2 कट्ठा छ। यो कम्पाउन्ड लगाइसक्यो हैन, खानेको पैसा भएन, त्यसले गर्दा चाहिँ यो ठ्याक्कै गरियो।
कतिवटा तिलगुर मिलाउने।
2 कट्ठा तिलगुर हो नि। यो साइडमा जान्छ, बाटो बाटो 2 कट्ठा छ। यो यतातिर पनि यता बाटो छ। कति फुटेको छ त्यो बाटो? 20 छ। अब यो बाटो
ए हो।
यो तल, यो हाम्रो त्यो तल ऐलानी छ, चौपारे छ नि, खुट्टीहरू छ नि, हजुर। त्यहाँदेखि मुनि त ऐलानी हो। त्यो ऐलानी दिनलाई साह्रो गाह्रो पर्छ, गाह्रो भयो नगरपालिका।
सेवारो है। म
पहिले तिम्रो भन न।
तिमी पहिला प्रश्न पार।
दारी साइलाको छोरा कान्छाको माइला छोरा।
भनेपछि हाम्रो चाहिँ भतिज फोम्बो आवाजङ लिम्बू कल्याणकारी समाज हो हाम्रो संस्थाको नाम।
भतिज।
यस समाजको अध्यक्ष श्री ललित बहादुर फोम्बोज्यूले यो आजको यस कार्यक्रमको लागि चाहिँ सभापतित्व गरिदिनु हुनलाई मैले विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो अनरी क्याप्टेन दाई र यो फोम्बो आवाजङ लिम्बू कल्याणकारी समाजको यो भवन निर्माण सम्बन्धी आर्थिक आय व्यय, आर्थिक रेकर्ड मेन्टेनेन्स गर्नुहुने दाजु इन्द्रबहादुर फोम्बोज्यूलाई पनि मैले आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो दाजु प्राध्यापक श्री प्राध्यापक र यस संस्थालाई कसरी चाहिँ तल्लो एउटा चाहिँ सानो एउटा बलेको बत्तीदेखि माथि एकदम धिपधिप बलेको बत्तीलाई चाहिँ एकदम उजागर गर्ने लक्ष्य राखेर संस्थालाई चाहिँ एकदम जागरुक बनाऊ भन्ने सिद्धान्त बोक्ने सल्लाहकार दाई चन्द्रबहादुर फोम्बोज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
हेलो, तल तल जग्गामा फोम्बो।
त्यस्तै गरी केन्द्रको अधिवेशनबाट नै माथि आवाजङ डाँडामा त्यतिखेर चाहिँ कामको व्यस्तताले गर्दा म चाहिँ जान पाइनँ त्यहाँ त्यो अधिवेशनमा। म मेरो नोकरी पनि थियो त्यतिखेर। म कृषि विकास ब्याङ्कको शाखा अधिकृत हुँ। अब तपाईँको बुवाहरूले सायद मलाई अब नाम भन्यो भने मात्रै चिन्छन् होला, म अलिकति ओझेलमा परेको छु होला। म चाहिँ कृषि विकास ब्याङ्कको शाखा अधिकृतबाट रिटायरमेन्ट हो 2 वर्ष भयो। र हाम्रो त्यहाँबाट मन चाहिँ निर्वाचित दाजुभाइहरूले गर्नुभएका हाम्रा पूर्व कोषाध्यक्ष र अब पत्रकार नुमा फुङ, अब अहिले हालसाल पनि उहाँको यसो हेर्दाखेरि अब पुरा खिचिराख्नु भएको देखिन्छ फेसबुकमा। सोढिमहाङ फोम्बोज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
सेवारो है, सबैलाई सेवारो।
अनि त्यस्तै गरी हाम्रो केन्द्र फोम्बो आवाजङ लिम्बू कल्याणकारी समाजको केन्द्रको सदस्यज्यूहरू यहाँ अब थुप्रैजनाहरू छौँ।
उपाध्यक्ष
अनि हाम्रो केन्द्र यस संस्थाका केन्द्रीय उपाध्यक्ष श्री लेखमान आवाजङ भतिज्यूलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी क्रमशः हाम्रो यो संस्थाको हामी केन्द्रको सदस्य म पनि पहिले धेरै भएको हो, अब अहिले मात्रै कार्यवाहक यसो कोषाध्यक्ष गर्दैछु। केन्द्रीय सदस्य हामी अब हाम्रो विष्णु फोम्बोज्यू, दिलकुमार फोम्बोज्यू, सोम फोम्बोज्यू, राम फोम्बोज्यू, भीम दाई, अब अरू सबै केन्द्रीय सदस्य
इन्द्र दुर्गा
इन्द्र भतिज अनि दुर्गा भाइ, हामी सबै आफू यथा स्थानमा हामी आसन ग्रहण गरिदिनु हुन म पनि विनम्र अनुरोध गर्दछु।
आफै थालेपछि।
र अब हामीहरूले औपचारिक कार्यक्रम सञ्चालन गर्ने भएको हुँदाखेरि अब हामीहरूले यहाँ हाम्रो जे होस् अब भतिज उहाँ अब सात समुद्र पारीबाट आउनु भएको छ, उहाँलाई हामीले welcome गरेका छौँ। एकदम उहाँलाई धेरै धेरै हामीहरू धन्यवाद र धेरै धेरै खुसी छौँ। अब हामीहरूले यो एउटा सानो कार्यक्रम हिजो दाजुले भन्नुभयो अनुसार सबैले एउटा एउटा खादा चाहिँ बोकेर आउनुहोस् है भन्नुभएको हुनाले हामीहरूले सबैले एउटा एउटा खादा ल्याएका छौँ। तर सिस्टमले अब हाम्रो यस संस्थाका अध्यक्ष श्री ललित बहादुर फोम्बोज्यूलाई खादा लगाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
रबिन सर,
ताली बजाउनु।
अलिकति जग्गा
त्यस्तै गरेर हाम्रो पदमा पनि ज्येष्ठ, अब उमेरमा पनि ज्येष्ठ दाजु इन्द्रबहादुर फोम्बोज्यूलाई पनि उहाँलाई खादा या सिलामसाकमा लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
बजाऊ, ताली बजाऊ, जोरदार ताली।
त्यस्तै गरेर दाजु समय दाजु प्राध्यापक उहाँलाई पनि यो भतिजलाई खादा
ल मेरो तर्फबाट डबल हुन्छ है, डबल
ताली अलिक मजाले बजाउँ होइन।
है। यो पनि छ।
अब
भनेपछि म डबल welcome,
तपाईँ हरेकमा डबल हो नि। हो त, उहाँ प्याटर्नमा पनि डबल प्याटर्न हो नि, मास्टर्स गर्दा पनि डबल
म डबलै हो, डबल प्याटर्न हो,
डबल
एमए हो कि उहाँ हरेकमा डबल।
एमए डबल एमए म मात्रै हो है केटा।
ल अब हाम्रो दाजु भीम दाई ज्येष्ठ।
ल ठेक्ला डबल हो
ल अब चाहिँ क्रमशः
त्यो क्रमशः ल
ल ठेक्ला डबल हो
लगाइदिनुहोस्।
ल
म भरे
आफ्नो सिनियरिटी आफूलाई थाहा छँदैछ। आओ
ल
सिनियरिटीको राम दाई,
ल लाइन अप
हुन्छ हुन्छ।
क्यु अप भन्छ, क्यु अप।
दुर्गा काका हुन्छ।
पछि त म
ल
ल
अलिक छड्के भएर गर न, छड्के भएर।
केन्द्रीय कोषाध्यक्ष कृष्णबहादुर फोम्बोले हाम्रो भतिजलाई स्वागत गर्दै हुनुहुन्छ है।
ल केन्द्रीय
ल
ल ल दुर्गा
हाम्रो केन्द्रीय सदस्य
केन्द्रीय सदस्य,
हाम्रो केन्द्रीय उपाध्यक्ष
वरिष्ठ उपाध्यक्ष,
उपाध्यक्ष वरिष्ठ हाम्रो भतिज जयकुमारजी,
आवाजङको एकमात्र बिउ यहाँ फोम्बो, हामी 14 जना छौँ, उसमा एकजना बिउ
केन्द्रीय अध्यक्ष विष्णुबहादुर फोम्बो,
एकदम सदस्य सक्रिय
आवाजङको बिउ
केन्द्रीय सदस्य ल इन्द्रबहादुर फोम्बो,
हाम्रो भतिज पनि उहाँ काठमाडौँदेखि आएपछि एकदम यहाँ जे भन्नु त्यो खट्नु भएको छ है।
राम्रो आउँदै गर्नु। ल केन्द्रीय सदस्य दिलकुमार फोम्बो, ल अर्को आउनु। ल केन्द्रीय सदस्य सोम फोम्बो रह्यो,
हाम्रो सोम फम्बो।
सिद्धि होला।
दुर्गाको भयो नि, भयो। ल
अब यसै गरी कार्यक्रमलाई अगाडि म लाउनलाई चाहिँ अनुमति माग्दै अब हाम्रो भतिज जे भए पनि उताबाट आउनु भएको छ, आउँदै गर्नु भएको छ। अब यो भवन सम्बन्धी उता युकेतिर उताको के छ सरसल्लाह आफ्नो राय मन्तव्य राखिदिनु हुन म हाम्रो ज्येष्ठ नागरिक
पहिला ज्येष्ठ नागरिकलाई हाम्रो
सबै भनिदिनु, म त
हाम्रो दाजु अनेर क्याप्टेन इन्द्र दाईलाई दुई चार शब्द यो भवन सम्बन्धीको भनिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल हाम्रो के भन्छ आजको उद्घोषक भनौँ न, उद्घोषक हाम्रो कोषाध्यक्ष कृष्ण फोम्बोलाई धन्यवाद छ। वसन्त फोम्बो हाम्रो भतिज कार्यस्थल युकेबाट नेपाल आउनुभएको छ भनेर घाइँको सुनिएको छ, सुनियो। अनि जाने क्रम पनि नजिकै आउँदैछ भन्ने कुरा सुनिएको छ, हो? ओके। अब आज हाम्रो यो औपचारिक भेटघाटमा भतिजलाई चार पाँचवटा कुरा अवगत गराउँछु। अनि यो मैले 4-5 कुरा गरेको चाहिँ तपाईँले फेरि उहाँ त्यतिकै गोजीमा थन्क्याएर राख्ने होइन। जो पनि दाजुभाइ भेटघाट हुन्छ त्यतिखेर तपाईँले त्यहाँनिर उनीहरूसँग बातचित गर्ने। पहिला कुरा यो हाम्रो संस्थाको भवन निर्माणको लागि अहिलेसम्म रकम नै सङ्कलन भएको छैन। विदेशबाट स्वदेशबाट अहिलेसम्म पैसा सङ्कलन भएको छैन, केवल धरान बाहेक। धरानमा चाहिँ तपाईँको 75% उठिसकेको छ। बाँकी पहाड चाहिँ तिमीलाई थाहै छ, खामलालुङ, सङ्क्रान्ति, माथि सन्थासा भयो, झापा भयो, मोरङ भयो, तरहरा भयो, होइन, यहाँबाट केही पनि भएको छैन। र यो अहिले संस्था अलिकति ओझेलमा परे जस्तो लाग्छ, ओझेलमा परे जस्तो लाग्छ, ओझेलमा परिराखेको छ। नत्र भनेदेखि यो हामीले अस्ति जेठ महिनामै भवन सञ्चालन निर्माण सञ्चालन गरौँ भनेर हामीले सल्लाह गरेका थियौँ, तर यो कारणले गर्दाखेरि अहिलेसम्म यो भएको छैन। नम्बर 2, अब संस्थापक सदस्य, यो हाम्रो फोम्बो आयोजनको जो जग बसाउने संस्थापक भन्छ त्यसलाई, त्यतिखेर को थियो? उही इन्द्रबहादुर, चन्द्रबहादुर, ललितहरू, एकादो दाजुभाइहरू छन्। अब हामी संस्थापक सदस्यहरू के भन्छ र यो अहिले वर्तमान केन्द्रीय सदस्यहरू समेत हामी के हो निराशाजनकमा छौँ। किन हामीले यहाँ भनेको कुरा अहिलेसम्म केही हुन सकेको छैन। त्यसले गर्दाखेरि यो यहाँनिर हाम्रो आफ्नो बलबुतोमा हामीले नै गर्नुपर्ने हो। तर यो संस्थाप्रति पैसा दिनुमा यति गाह्रो मानेको छन् के हो मलाई थाहा छैन किन हो। हाम्रो जग्गा खरिदमा द्रुत गतिमा राम्रो गति लिएको थियो, पैसा डङ्कीटङ पैसा यसरी पठाइरहे व्यक्तिले। यो कसैले त्यहाँनिर जम्मा गरेर भेला गरेर पठाएको थिएन। अब अहिले पनि त्यस्तै नै हुनुपर्ने। त युकेमा अर्कै अहिले अड्किराखेको छ, किन हो? पहिला व्यक्तिले पठाए यहाँनिर हाम्रो संस्थाको खाता मागे, उनीहरूले फटाफट पठाए। र अहिले सुन्नुमा आएको छ कि अब हामीले मिटिङ भेला बसेर यताउति गरेर फेरि यहाँ जम्मा गरेर पठाउने भनेर भन्छन्। अब त्यसो गर्दाखेरि त अलिकति यो हाम्रो भवन निर्माणमा अलिकति विलम्बै जान्छ जस्तो लाग्छ। अब यही आगामी 28 तारिक होइन, त्यतिखेर तपाईँ त्यहाँ पुग्छौ?
म पुग्छु।
पुग्छौ नि? हो भने तारिक युके फोम्बो आयोजन समाजले होइन कार्यक्रम गर्दैछ, चेली माइती भेटघाट गर्दैछ भनेदेखि त्यो कार्यक्रममा यो हाम्रो भवन निर्माण सम्बन्धीमा त्यहाँनिर जोरदार कुरा उठेको हुनु पर्यो, जोरदार कुरा उठेको हुनु पर्यो। अनि भतिजलाई पनि यो विनम्र अनुरोध गर्दछु कि होइन तपाईँले पनि यो कुराहरू त्यहाँनिर कुरा उठाउने, म तपाईँलाई यहाँ कागजपत्र पनि दिन्छु होइन बताउने। अनि यो तपाईँको यो 28 तारिकको चेली माइतीको जो युके फोम्बो आयोजन परिवारले कार्यक्रम गर्दैछ त्यसमा यो सफल हुन्छ भन्ने हामी यहाँ केन्द्रीय कार्य समितिहरूले चाहिँ अपेक्षा गरेको छ है। भतिज, अन्तमा अब तपाईँ के अरे अर्को शनिबार जाने भनेको होइन, तपाईँ अर्को शनिबार तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको यात्रा मङ्गलमय रहोस्। धन्यवाद।
धन्यवाद। निर्माण समितिको चाहिँ कोषाध्यक्ष गरिराख्नु भएको दाजुलाई दुई चार शब्द राखेर यहाँ गर्नुभएकोमा धेरै धन्यवाद।
अहिले त भेटाएको, अहिले त भेटाए जस्तो।
यस्तै गरेर अब दाजु हाम्रो
मेरो पर्दैन।
भनेपछि ल ठिकै छ। अब उहाँलाई होइन उहाँ हाम्रो भतिज नाम के भन्नुभयो मैले?
अध्यक्ष अब यता यता गर।
वसन्त
वसन्त हौ, वसन्त ऋतु आउँछ भनेर पढेनस् उसले हौ।
वसन्त फोम्बो, वसन्त होइन, मैले अलिकति नपढिकन माथि पुगेँ।
वसन्त ऋतु कति प्रकारको हुन्छ?
त्यसले गर्दाखेरि अब के छ भने अब हाम्रो वसन्त भतिजलाई उताको कुराहरू, उता केही कुराहरू छल के हुन्छ कसो हुन्छ, सात समुद्र पार भन्थे पहिला पहिला हाम्रो खदानीहरूले होइन, बाजे बुबाहरूले। त्यस्तै त्यहाँका भएका कुराहरू र अब यहाँबाट यहाँ हामी दुई चार शब्द अहिले जो दाजुले पनि भन्नुभएको कुराहरू यसलाई समेटेर के कति गर्न सकिन्छ, कसरी अब कन्भिन्स गरिन्छ दाजुभाइहरूलाई, अर्थको कुरा हो। त्यसले गर्दाखेरि केही दुई चार शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सबैलाई साइनो अनुसार सेवा र नमस्कार। अब यति राम्रो तयारी गरिदिनु भयो यस्तो व्यस्त टाइममा, यति गर्मी, अब यति पाएको हुनुहुन्छ तुम्बाहरू होइन।
होइन, ठिक छ,
अब स्वास्थ्य पनि अब हेर्दा अलिक निकै पाएकै हुनुहुन्छ होइन, तैपनि यो युवा जोस जत्तिकै गरेर अस्तिदेखि हाम्रो कन्ट्याक्ट भएको भएकै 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 होइन,
पाएको नै भयो। अब कर्म छ त्यो
यस्तो जुटाइदिनु भयो तुम्बाहरू काकाहरू सबैलाई धन्यवाद। तपाईँहरू आइदिनु भयो, मेरो लागि योभन्दा ठुलो सम्मानहरू अरू केही हुनै सक्दैन।
भाइहरू दाईहरू छन्
अनि अर्को कुरो, जग्गा खरिद गर्नुलाई जुन एउटा यो छ, एउटा हाम्रो दाजुभाइको एउटा बस्ने घर एउटा छाता जस्तो हो, यहाँ हामी सबै अटाउन सकिने भयो। यसको लागि ठुलो योजना गर्नुहुने एउटा सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी अब कस्तो हुन्छ भने अब हाम्रो पनि प्रोपर्टी छ भन्ने भयो, कसैले पनि हाम्रो फोम्बोहरू आवाजुङले जसले हाम्रो प्रोपर्टी छ, सम्पत्ति छ, त्यहाँ जानुपर्छ, संरक्षण गर्ने एउटा भेट हुने केही हुने एउटा माध्यम बनाइदिनु भयो। यो एकदमै राम्रो कार्य होइन। जग्गा खरिद गर्दाखेरि पनि मैले अब काकासँग त धेरै बात हुन्छ होइन, भइरहेको थियो। अनि सकेको सहयोगहरू गरेँ। अब यो भवनको कुरोहरू दिल काकासँग मैले पहिला पनि छस्स भनेको छु, काकासँग कुरो पनि आयो कि होइन। हाम्रो चाहिँ अब फोम्बो त्यो दारीको सन्तान हामी भएकोले गर्दा अब बाजेहरू अब तुम्बाहरूले के के प्रधान पञ्च के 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 चलाउनु भयो, के के जित्नुभयो, कति कार्यकाल पनि भन्नुहुन्छ राम तुम्बाहरू होइन, उहाँहरूको इतिहास राख्नुको लागि पनि, उहाँहरूलाई सम्झना राख्नुको लागि पनि दिपेन्द्र काका हङकङ हुनुहुन्छ, अनि इन्द्र तुम्बाहरू मसँगै हुनुहुन्छ होइन। हाम्रो सबै सल्लाह भएपछि चाहिँ अब यहाँ बन्दै गर्ने भवनमा जुन हलको जुन भित्र जति पनि के के खर्च हुन्छ होइन, 6-7 लाख कति हुन्छ या लागेको खर्च हामी दारीको सन्तानहरूले चाहिँ बनाउने भन्ने कुरो भएको छ। अनि चाँडै अब सुरु हुन्छ ल, हामीबाट पैसा पठाउन सुरु गर्छौँ ल। अनि यो अब 28 तारिक चाहिँ हाम्रो फोम्बो आवाजुङ अनि चेली माइतीहरूको चाहिँ भेटघाट कार्यक्रम छ। त्यहाँनिर रबिन फोम्बो अनि हाम्रो टेकमान फोम्बो लगायत दाइहरूसँग छलफल पनि भइरहेछ। त्यहाँनिर कुरो राखेर यो कुरोहरू चेलीहरूलाई पनि होइन, अब ठुलो लगानीमा बन्ने भवन भएपछि त चेलीहरूलाई पनि बा होइन सबैलाई समेटेर कुरो राख्ने तपाईँहरूले सोचेभन्दा बढी खटेर सोचेभन्दा बढी रकम उठाएर पठाउने प्रयास मबाट हुन्छ।
होइन, चेलीहरूलाई समेटेकै छ, जग्गा खरिदमा पनि समेटिएको छ।
र मैले पनि गर्ने चाहिँ म दिपेन्द्र काका मार्फतबाटै हामी अब काकाको कुरो काट्ने कुरो भएन हामीले होइन, उहाँले जे भन्नुहुन्छ त्यही गरेर जाने भन्ने भएको छ, त्यही गर्छु। तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
अब यहाँ सुन्नमा आएको छ, यहाँनिर दुई चारवटा डकुमेन्ट छ।
धन्यवाद
यो डकुमेन्ट दिलकुमार आउँदाखेरि पनि पठाएको थियो त्यहाँको अध्यक्षलाई दिनु भनेर, तर अध्यक्ष अलिकति अशक्त छ अरे, अब उपाध्यक्षले दियो कि या महासचिवले दियो, दिनु चाहिँ दियो।
हजुर
अब दिएर तिनले त्यतिकै सिरानी लगाएको होला, भेला हुँदैनन्, भेला भए पो यस्तो किसिमको छ है, माइनोरिटी यो प्रकारको छ, यो आएको छ, यो इन्जिनियर निकालेको इस्टिमेट छ, नक्सा यो छ होइन, युकेबाट उठ्ने मान्छेहरूको पुरानावली पनि छ, यो फल्नाले यति दियो, टपमा यसरी आएको छ, फल्ना आएको छ, फल्ना भनेर सुनाउनु पर्ने हो। अनि देश विदेशमा बस्ने जस्तो युकेबाट अलग्गै छ, सङ्क्रान्तिबाट जे होस् न त, सानथक्राबाट, धरानबाट, झापाबाट, मोरङबाट, त्यो सबै डिटेल पनि पठाएको मैले। तर अब त्यो सिरानी लागिरहेको होला होइन, छैन साथीभाइहरू हो। त्यसैले अघि भने नि हामी यहाँ निराशाजनक भएको छौँ, यही हो।
होइन, यहाँ चाहिँ यस्तो त्यहाँ चाहिँ अब यहाँ जस्तो जुट्नु सकिँदैन,
यो मैले भनेको कुरा तपाईँहरूलाई राम्ररी
त्यो गाह्रो छ।
जुट्न सक्दैन, तर फोनबाट कुरा गर्नुपर्छ नि।
फोनमै कुरो हुने हो, फोनमै कुरो गर्ने हो।
तर त्यसैले मैले अघि भने नि, अब तिमीहरूको 28 तारिकमा जो तिमीहरूको त्यहाँ कार्यक्रम चल्छ हो, त्यतिखेर चाहिँ जोरदार कुरा उठाउने हो।
हजुर यो म लगेर त्यहाँ यो लगेर म 20-25 कपी गर्छु अनि
यहाँ
हो, अनि बाँडिदिनु हो।
फाइल गरेर सबैलाई हात हातमा दिएर।
अब पहिला कुरा यहाँ वसन्त भतिजलाई दिँदैछु यो नक्सा, ग्राउन्ड फ्लोर, यो अध्ययन गर्नु। फ्लोर भनेको तला, भुइँ तला। त्यसको बाद फर्स्ट फ्लोर माथिल्लो तला, यो पनि यहाँ छ होइन।
माथिल्लो तल
त्यस पछाडि इस्टिमेट, इन्जिनियरले निकालेको इस्टिमेट हो, तर यो 6 महिना पहिले निकालेको हो।
सिमेन्ट कति पैसा लाग्छ कोठा
अब यो इस्टिमेट तब कसरी निकाल्छ भन्दाखेरि त्यो महँगाइको हिसाबले निकाल्छन् होइन। जस्तो अब इँटा, ढुङ्गा, सिमेन्ट, बालुवा आदि इत्यादिको गरेर के भाउ चल्दैछ त्यसको आधारले इन्जिनियरले निकाल्छ। र यो भुइँ तलाको, यो मुनि भुइँ तलाको ठ्याक्कै यहाँनिर यसको क्षेत्रफल पनि छ। अब पहिला यहाँ हेर्नु भुइँ तलामा के के छ। पहिला छ सङ्ग्रहालय, म्युजियम, त्यस पछाडि छ तपाईँको अफिस छ, त्यस पछाडि छ हाम्रो meeting oblique seminar conference hall, conference hall.
conference
त्यस पछाडि स्वागत कक्ष छ, त्यस पछाडि छ हाम्रो वेटिङ रुम, प्रतीक्षालय, त्यस पछाडि पाकशाला छ, किचन छ, त्यस पछाडि स्टोर, कोठा छ, सामान राख्ने कोठा, कोही फङ्सन भयो भनेदेखि होइन चामल सब्जी ओदी राख्ने, नभएदेखि त्यो हाम्रो के अरे संस्थाको जो पनि सामान हुन्छ त्यहाँ राख्ने हुन्छ। यसमा हरेक क्षेत्रफल, यसको क्षेत्रफल पनि लेखेको छ। एकछिनको लागि यो जस्तो यो तपाईँको यो मिटिङ सेमिनार यानि कन्फरेन्स हल तपाईँहरूले भन्नुभयो नि, यो 180 स्क्वायर फुटको छ। यो 180 स्क्वायर फुटको चाहिँ लागत खर्च 5,40,000 निस्केको छ यो। त यो सबै टोटल गरेर अहिले हाम्रो भुइँतलाको लागि मात्रै 30,01,500 यो निस्केको छ। माथिल्लो तलामा अब के के छ हेर्नुहोस्। माथिल्लो तलामा छ एउटा छ के भन्छ पुरुष कोठा। कोही पनि आउँछन् भनेदेखि सुताउनुको लागि पुरुषको अलग लेडिजको अलग अलग गरेको छ। पुरुष कोठा छ होइन, यसको पनि क्षेत्रफल त्यही छ, त्यसको यहाँ कस्ट निकालेको छ, लागत खर्च निकालेको छ। अनि अर्को महिलाको छ, महिला पनि त्यो पुरुष महिला एकै ठाउँमा त सुताउनु भएन नि होइन, अलग अलग। जस्तो एउटा उदाहरण दिन्छु, दुर्गम क्षेत्रबाट हाम्रो पहाडबाट कहीँबाट आउँछन्, बिमारी लिएर आउँछन्, त्यो हाम्रो केन्द्रमा आजीवन सदस्य बनेको छ या भवन निर्माणमा उसले सहयोग गरेको छ भने उपचारको लागि उहाँ उसको यहाँ क्याम्पमा ल्यायो भनेदेखि यहाँनिर मजाले बस्न पाउँछ। उहाँनिर के अरे त्यो कोठा भाडा लिएर बस्ने आउँदैन यहाँनिर, तर सामान तुमन ल्याउनु पर्यो, त्यसैले तिनीहरूको किचन पनि छुट्याएको छ, पकाउन खानु पर्यो, यो फ्रीमा बस्न पाउँछ। त्यसले गर्दाखेरि यो दुईवटा कोठा यहाँनिर माथि निकालेको छ। त्यस पछाडि लेडिज भयो, त्यस पछाडि के भन्छ भाडा कोठाहरू, किन कोही भाडामा पनि खोज्ने मान्छेहरू हुन्छन् होइन, भाडामा खोज्ने हुन्छन्, अथवा हामीले कसैले चौकीदार राख्नु पर्यो भनेदेखि त्यसलाई पनि एउटा कोठा दिएरै चौकीदार राख्नु पर्यो नि होइन, भने त्यसको लागि पनि हामीले यहाँनिर भाडा कोठा गरेको छौँ। यो के हो रिटेनिङ एन्ड लजिङ भन्छ होइन, यसको निकालेको छ। त्यस पछाडि छ त्यही माथिमै टोइलेट अनि बाथरुम वासरुम निकालेको छ, यसको पनि क्षेत्रफल छ, त्यसको यहाँनिर पैसा लेखेको छ। अनि त्यसैमाथि फेरि भान्सा कोठा छ अनि भण्डार कोठा छ यानि स्टोर रुम छ। यो माथिल्लो तलाको मात्रै अहिले हाम्रो इस्टिमेट 25,12,725 रुपियाँ छ। अनि तलतिर लास्टमा छ यहाँनिर हाम्रो सामुदायिक भवन यानि कम्युनिटी। यो कम्युनिटी हल चाहिँ यो जो हाम्रो मिनी गेट छ नि सानो, यो मेन गेट हो।
हजुर हजुर
यो हाम्रो दुईवटा गेट छ है, यो मेन गेट ठुलो गेट, यो मिनी गेट हो। यो मिनी गेटको माथितिर चाहिँ हामीले ठुलो भवन यानि माथि ट्रस्ट लगाउने, तल कोही बिहेबारी हुन्छ, बस प्रदान आदि इत्यादि हुन्छ नि, कोही कार्यक्रम हुन्छ नि, यहाँ चल्छ, भयङ्कर चल्छ। यो 17 नम्बरहरूको यहाँ बिहेबारी गर्छन्, के के प्रोग्रामहरू हुन्छ नि, हो त्यसलाई पनि त्यसको लागि चाहिँ यो कम्युनिटी हल यानि सामुदायिक भवन यहाँ हामी गर्नेवाला छौँ। यसको लागत खर्च यो चाहिँ अनुमानित 12,30,000 छ। यो प्रकारको छ, यो तिमीलाई एउटा दिँदैछु। त्यस पछाडि यो युकेबाट उठेको जम्मा कति पैसा उठ्यो, 17,86,000 चान्चुन छ। दिने मान्छेहरूको नाम यहाँ छ, जम्मा टोटल 28 जना छन्, 28 जना छन्। यो पनि अध्ययन गर्नु। त्यस पछाडि अब हेर्नु यो कहाँ कहाँबाट उठ्यो, यो पनि तिमीलाई दिँदैछु। धरान उपमहानगरपालिकाबाट उठेको छ, 12 लाख चान्चुन उठेको छ। इटरी उपमहानगरपालिकाबाट, हङकङ, सिङ्गापुर, इसिबु, खेताप गाउँपालिका 5 भएको छ, झापा, अमेरिका, काठमाडौँ, आठराई गाउँपालिका, इलाम भालुझोडा, पोर्चुगल, जापान, सान्थाक्रा जिल्ला ताप्लेजुङ, युकेबाट जम्मा 17,86,000 चान्चुन उठेको छ। दक्षिण कोरिया मोरङमा पथरी प्लस उर्लाबारी गरेको छ। त्यसबाट सिलिगुडी, त्यस पछाडि अम्फुवा, यो माथि तेह्रथुम हो। यसरी हामीले यहाँनिर गरेर यो जग्गा खरिदमा हामी सफल भएको छौँ। अब हेर्नु त यहाँ कहाँ कहाँ चाहिँ हामीले माग्यौँ न होला। त यो यसरी छ, तपाईँलाई यो चार पाँचवटा चारवटा छ, यो तिमीलाई म पठाउँछु।
यो म फोटोकपी गरेर
फोटो
हो,
त्यहाँ भेला हुन्छ नि
जसो गर अनि उतातिर वितरण
वितरण
सबैलाई बाँडेर अनि एउटा
ल।
एउटा आफूले राख्नु।
लेटर पनि म लेख्छु कि होइन, लेटर लेखेर भवन बनाउनुको लागि अब सबैले अब युकेबाट भन्यो भने चाहिँ थोरै आउँछ, तर व्यक्तिगत व्यक्तिगत गरौँ भन्यो भने त धेरै धेरै आउँछ नि त होइन।
एउटा आफूले राख्नु।
ती निर्णय गरिदियो भने यति पठाइदिनु भन्ने हुन्छ होइन। जस्तै अब हामीले के बोल्नुहुन्छ त्यही गर्ने, त्यही सघाउने भनेको छु।
ले समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु
ल धन्यवाद।
र म सञ्चालक बिदा हुन चाहन्छु।
हाम्रा
अहिले कार्यक्रम
कार्यक्रम सञ्चालक कृष्ण कोषाध्यक्ष।
अहिले कार्यक्रमबाट
र यो आज हामी अचानक 2-4 दिनभित्रको यो योजना हो। यो हाम्रो भतिज युकेबाट यता आउने भन्ने कुराहरू अस्ति पर युकेबाट चाहिँ शुभ यात्रा भनेर लेखेको थियो र दिलकुमारले फोटो पनि हालेको थियो। अनि त्यस पछाडि वसन्त भतिज यता आउँदै रहेछन् भन्ने कुरा थाहा भयो। अनि त्यहाँबाट हामी
त्यसमा त एउटा महिला पनि देखेँ, म त बुहारी होला भनेको।
बुहारी हो तर पुऱ्याउनु आएको।
ए
सम्पर्कमा आएर अब यहाँ भेटघाट हुने र यहाँ यो स्थलगत निरीक्षण पनि गर्ने भन्ने कुरा हाम्रो सोचहरू त्यहाँबाट तयार भएको थियो। र अस्ति नै भतिजसँग सम्पर्क हुँदाखेरि धरान आएको चाहिँ भन्ने कुरा हो, तर पनि बेलुका बेलुका भएको हुनाले उता त्यस दिन भेट गर्न सम्भव भएन र केही दिन पछाडि गर्ने भन्ने कुरा भएर त्यो चाहिँ अब बिचमा सम्पर्क भएपछि आजको कार्यक्रम तय भयो र भतिज उताबाट आउनुभयो झापाबाट। अब विशेष कुरो चाहिँ के भने त्यही हो, हाम्रो पहिलो टार्गेट हामी सफल भयौँ, जग्गा खरिदको कुरा थियो। दोस्रो हाम्रो टार्गेट भनेको यो भवन निर्माण। अब जग्गा खरिदमा हामीले जसरी एक्सर्साइज गऱ्यौँ अब त्योभन्दा अलिकति बढी गर्नुपर्ने हुन्छ यो हाम्रो भवन निर्माणमा, किनकि जग्गा खरिदमा हाम्रो अलिकति सानो मात्रै थियो रकम, 62 लाखको टार्गेट थियो। अब यो भवन निर्माणमा चाहिँ हाम्रो करोडदेखि माथिको जान्छ। त्यही हुनाले पहिले हाम्रो जग्गा खरिदमा जति एक्टिभ भएर जति दिल खोलेर हामी लागेका थियौँ त्योले पुग्दैन, त्योभन्दा बढी हुनुपर्छ भनेर हामीले यहाँ के पनि गरेका छौँ भन्दाखेरि हाम्रो यहाँ पहिले पैसा कलेक्सन गर्दाखेरि जग्गा खरिदमा यहाँ धरानलाई तोकेको भनेको 25,000 हो, एकजनाबाट 25,000 उठाउने हो। त्यति बेला 25,000 उठाएको अहिले भवन निर्माणको लागि त्यो रकमले हुँदैन भनेर हामीले सबैलाई प्याटर्नमा तानेका छौँ। हामीले केन्द्रीय समितिका सबै प्राय धेरैको चुक्ता भइसकेको अवस्था, एक दुईजना तिनजना बाँकी होलान्, नत्र हामी सबै प्याटर्न भनेको 1 लाख 1 रुपियाँ
प्याटर्न भन्नाले तपाईँको 1,01,100 माथिलाई प्याटर्न भन्छ,
संरक्षक समितिमा
त्यहाँदेखि माथि संरक्षक सदस्य
संरक्षक सदस्य।
संरक्षक सदस्य
भने पछाडि 25,000को ठाउँमा 75 थपेर 1 लाखमा तानियो। किन भन्दाखेरि भवन निर्माण गर्न त्यति सरल छैन भन्ने आधारमा। अनि त्यसै आधारमा अहिले हाम्रो अर्को पनि के योजना पनि छ भन्दाखेरि त्यो पहिले 1 लाख जसले दियो त्यो प्याटर्न त छँदैछ, अब भवन निर्माणमा एक थप्यो भने दुई भयो नि पहिलेको छ, त्यो डबल प्याटर्न हुने। अनि पहिले एक दिएछ अहिले दुई दियो भने उसको 3 भयो नि, भने पछाडि त्यो चाहिँ टप प्याटर्न भनेर अहिले त्यो क्याटेगोरी पनि छ। त्यो हाम्रो उता युकेमा पनि भन्दाखेरि भतिजले लक्ष्मी आउजौँले त्यो पनि एउटा पठाइदिनुहोस् काका भनेर भनेपछि मैले त्यो पनि उता फरवर्ड गरिदिएको छु, मेसेन्जरमा हालिदिएर उपाध्यक्षलाई फरवर्ड गरेको छु। त्यो अध्यक्षलाई चाहिँ थाहा छैन त्यो कुरा चाहिँ, किनकि अध्यक्ष अलिकति ज्येष्ठ नागरिक रहेछन्, बाबै 80 वर्षका रहेछन्,
अलिक स्वास्थ्यले पनि
अलिकति निस्के अस्वस्थ भएपछि
अनि स्वास्थ्यले पनि अलिक साथ नदिएको हुनाले केटाहरूलाई सम्पर्क गर्नु हौ, म त बुढो मान्छे भन्छन् कि बाबै।
हजुर
अनि त्यो हुनाले लक्ष्मी भतिज नै अलिकति सक्रिय हुनाले ल के निर्णय गर्नुभएको छ काका त्यो पठाइदिनुहोस् भनेर भनेको थिएँ। अनि मैले त्यो पठाइदिएको छ। अनि त्यो हाम्रो उपाध्यक्षज्यूलाई उता थाहा छँदैछ। अनि त्यो कुरो अब यहाँ भतिजलाई पनि यहीँ भएको बेला स्पष्ट मैले पारिदिइहालेँ। र अब त्यो हङकङ, अमेरिका, अस्ट्रेलियातिर पनि हाम्रो सम्पर्क भइरहेछ। अब त्यहाँ जो राम्रै गरी सङ्कलन हुनुपर्छ भन्ने हाम्रो सोच छ। अब नेपालको सवालमा अब सहरी क्षेत्रमा मात्रै, पहाडतिर अब त्यति
त्यति आशा छैन,
आशा छैन, कम मात्रै झिनो आश मात्रै छ। किनकि पहिलेकोमा नै निकै मुस्किलले हामीले जोड गरेरै उठाएको हो त्यो जग्गासम्म चाहिँ जोडौँ भनेर। पछि भवनको कुरा नजोडिकन हामीले जग्गा मात्रै भए पनि यसो जोडिराख्यौँ भने सजिलो हुन्छ है भनेर गर्दाखेरि त्यति कलेक्सन भयो।
भएछ अहिले कति निकै दिन भइसक्यो।
अब पनि हाम्रो भवन निर्माणको लागि जोरदारले हाम्रा साथीहरूलाई लगाएको छ, केन्द्रीय सदस्यहरू छन् ठाउँ ठाउँमा। इसिबुमा हाम्रो किस्मत भतिज, अनि अब माथि सान्तराको सवालमा हाम्रो उपाध्यक्षज्यूलाई नै जिम्मा दिएको छ त्यहाँ समेट्ने भन्ने कुरा। अनि त्यहाँबाट सङ्क्रान्तितिर हाम्रो प्रेमराज फोम्बो हाम्रो वडा अध्यक्ष काका हुनुहुन्छ, उहाँले लागि पर्नु भएको छ।
आफूको त बाजे। हजुर।
अनि त्यसै गरी खाम्लालुङमा दुईजना छन् हाम्रा, यादव फोम्बो र रमेश फोम्बो दुईजनालाई, किनकि पहिले हामीहरू जग्गा खरिदमा खाम्लालुङबाट त्यस्तो भएन, हाम्रो एकजना मात्रै प्याट्रन मेम्बर ल्याउन सकियो, दुर्गा प्रसाद फोम्बो काकालाई। मैले व्यक्तिगत एप्रोच गर्दा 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 बाबैले हालेपछि, बाबैले प्याट्रनमा 1 लाख रुपियाँ उपलब्ध गराएपछि मात्रै पछाडि दुईवटा भतिजहरूले रमेश र यादवले हाले, अरू साथीहरूले कानमा तेल हालेर बसे, त्यो भएको छैन कुरो त्यस्तो छ।
यादव। के?
अनि अब तराईतिरबाट भइरहेछ, झापातिरबाट हिजो आयो, अब मोरङतिरबाट आउँदैछ, अनि इलामतिरबाट पनि सम्पर्क भइरहेछ, अब काठमाडौँबाट भइहाल्छ। भने पछाडि हाम्रो मुख्य टार्गेट भनेको Hong Kong, UK, America, Australia, Korea, ठुलो हाम्रो फोम्बो दाजुभाइहरू रहेको क्षेत्र भनेको त्यो हङकङमा छन् अनि युकेमा छन् धेरै चाहिँ, अब अमेरिकामा पनि छन्, तेस्रो नम्बरमा अमेरिका र कोरिया पर्छन्, अनि अरू चाहिँ माल्टा, दुबई, कतार, हरेक देशमा जहाँ जहाँ रहेकाहरूलाई हामीले सबैले एप्रोच गरिरहेका छौँ। र मजाले दिल दिएर मन दिएर दाजुभाइहरू हामी लाग्यौँ भने यो कुनै ठुलो कुरा होइन, हामी यसमा सफल हुन्छौँ भन्ने कुरा। र अब यहाँ भतिजको जिम्मेवारी चाहिँ के भयो भन्दाखेरि अब अघि दाइले सबै कुरा त्यो इस्टिमेट सहितको हात लाउनु भएको छ। अब यहाँको कुराहरूलाई पर लगेर जो दाजुभाइहरू यहाँको भवन निर्माण हुँदैछ भन्ने कुरा थाहा भएर पनि अब अलिकति त्यस्तै परिस्थितिवश अलिकति ढिलाइ गरिरहेको पाइएको छ, अलिक ढिलाइ भइरहेको छ। त्यसलाई चाहिँ अलिकति चुस्त दुरुस्त रूपमा अलिकति त्यसलाई इनर्जाइज गरेर त्यसलाई चाहिँ द्रुत गतिमा काम कारवाही गरियो भने हाम्रो यहाँ तुरुन्त सुरु भइहाल्छ। हामी यहाँ के भने 50 लाख जति जम्मा भए पछाडि हामी काम भोलिपल्टै सुरु गरिहाल्ने भन्ने हाम्रो योजना छ। त्यहाँबाट अरू त आउँदै गर्दाखेरि काम कभरेज हुँदै जान्छ भन्ने आधारमा हाम्रो त्यो छ।
कभरहरू गर्दै
र अब भतिज गएर सबै कामहरू द्रुत गतिमा अघि बढ्छ भनेको, किनकि अब यो हामीले वसन्त ऋतुबाटै सुरु गर्ने भने, वैशाख जेठतिरबाटै सुरु गर्ने भने त्यो किन ढिलो भयो भन्दाखेरि हाम्रो वसन्त भतिज भर्खर आउँदैछन्, अब वसन्त ऋतुबाट मात्रै हरियाली छाउँछ। अब वसन्त गए पछाडि चाहिँ त्यहाँबाट चाहिँ नि साँच्चै उभार आउँछ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर।
र अब धेरै कुरा नबोलौँ, अब यति नै भन्दै अब भतिजको शुभ यात्रा अब एक हप्ता पछाडि जाने पनि अहिले पनि अग्रिम शुभ यात्राको कामना।
ल धन्यवाद।